म सुरेन प्रधान, गोर्खा चेरिटेबल हस्पिटल साङ्गठनिक समितिको महासचिव। र यसरी हामी यो गोर्खा चेरिटेबल हस्पिटलको प्रचार प्रसार गर्दै अहिले पहाडको विभिन्न गाउँ बस्तीतिर पनि हामी घुमिरहेका छौँ अनि तराई डुवर्सतिर पनि हामी घुम्दैछौँ भने आज दार्जिलिङमा यो के अरे पञ्चशील समाजले जुन एउटा मेडिकल क्याम्प आयोजना गरेको रहेछ र त्यसमा हामीलाई पनि एउटा निमन्त्रणा हुँदा हामी यहाँ आएर यस प्रचार प्रसार गर्ने एउटा मौका पाउँदाखेरि हामी पञ्चशील समाजलाई सबभन्दा पहिला मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। अनि जुन प्रकारको उहाँहरूले यो सामाजिक कार्य गर्नुहुँदैछ आजको युगमा र उहाँहरूलाई त्यसको निम्ति पनि हामी मुरीमुरी धन्यवाद दिँदै भविष्यमा पनि उहाँहरूकोबाट यस किसिमको थुप्रै थुप्रै सामाजिक कार्यहरूको आशा राख्दै हामी यो गोर्खा चेरिटेबल हस्पिटलको परिवारले हामी उहाँहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। र यो गोर्खा चेरिटेबल हस्पिटल किन चाहियो हामीलाई है, आजसम्म सिलगढीमा यस्तो खालको हस्पिटल थिएन र पनि भइरहेको छ, तर हठात हामीलाई यसको आवश्यकता किन पर्यो भन्ने बारे म सानो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो यो पहाडमा कतै पनि एउटा ठुलो हस्पिटलहरूको व्यवस्था नभएको कारणले गर्दा सानो पनि ज्वरो अलिक साह्रो आयो भने पनि बिमारी हाम्रो सिलगढी लानुपर्ने हामीमा त्यो बाध्यता छ। र सिलगढीमा जाँदाखेरि हामीलाई उपचार गराउँदा धेरै असुविधाहरू आएको हामीले महसुस गरेका छौँ। हाम्रो मान्छेहरू धेरै ठगिन्छ। कारण के हुँदो रहेछ भन्नुहुन्छ भने हाम्रो यहाँबाट बिमारी लिएर जानेहरूले सिलगढीमा डक्टर चिन्नु धेरै टाढोको कुरो हो, बिचराहरूले डक्टर चिन्दैनन्। त्यो कमान बस्तीबाट जाने मान्छेले सिलगढीको नर्सिङ होम नै चिन्दैनन् र सिलगढीमा गएर हामीले जब मेडिकल ट्रिटमेन्ट गराउनुपर्छ त्यति बेलामा हामी ठगिनुको मूल कारण चाहिँ हामीले डक्टर नचिन्नु र नर्सिङ होमको ज्ञान नहुनु हुँदो रहेछ। अनि अर्को हामीलाई भाषाले पनि ठग्छ। हाम्रो जब पहाडबाट बिमारी जान्छन् त्यहाँनिर गएर डक्टरलाई जब देखाउनुपर्छ, डक्टरलाई देखाउनु पर्दाखेरि बिमारीले आफ्नो समस्या डक्टरलाई क्लियर बुझाउनु सक्नुपर्छ, स्पष्ट रूपमा उसले राख्नु पर्यो। अनि डक्टरले पनि त्यो कुरोलाई स्पष्ट रूपमा बुझेको हुनु पर्यो कि यो बिमारीलाई चाहिँ यस्तो यस्तो समस्या रहेछ भनेर। अब बिचरा त्यो गाउँ बस्तीबाट गएको बाजे बोजूले मलाई हन्ती ज्वरो आउँछ कि मलाई भतभती पोल्छ भन्छ, त्यो तल डक्टरहरूले बुझ्दैन। त्यो भएको कारणले गर्दा हाम्रो बिमारी एक हप्तामा जाति हुनुपर्नेलाई 15 दिन 20 दिन लागेको कारण चाहिँ यो हो। किनभने डक्टरले क्लियर कुरो बुझेको हुँदैन, डायग्नाइज क्लियर भएको हुँदैन र उनीहरूले त्यो ट्रायलमा दबाई सुरु गरिरहेको हुन्छ। 3 दिन 4 दिन एउटा दबाई चलाए, फेरि अर्को दबाई चलाए, हो त्यस्तो खालको हामीलाई समस्या हुन्छ। अनि सिलगढीमा जब हामीले बिमारी लिएर जान्छौँ, लिएर जानु साथ डक्टरहरूले देख्नु, हाम्रो मान्छेलाई देख्नु साथ यस्तो इमोसनल ब्ल्याकमेल गरिदिन्छ कि यो बिमारी एकदम सिरियस छ, यसलाई अब अहिले आइसियुमा हाल्नुपर्छ कि भेन्टिलेटरमा हाल्नुपर्छ भन्छ। तर वास्तवमा हामीले लगेर गएको बिमारी जम्मै त्यस्तो सिरियस हुँदैन रहेछ। उसलाई बाहिर जेनरल वार्डमा राखेर पनि ट्रिटमेन्ट गराउनु सक्दो रहेछ, तर मराहरूले हाम्रो मान्छेलाई भित्रै हाल्नु खोज्छ। अनि त्यो भित्र हालेको अब हाल्यो अरे सपोज एउटालाई भने पनि त्यो बिमारी अलिकति ठिक भएपछि त उसलाई जेनरल वार्डमा निकालेर ट्रिटमेन्ट गर्नु सक्छ नि त, तर त्यो गर्दैन मराहरूले। किन गर्दैन रहेछ भने उनीहरूको सबभन्दा नर्सिङ होम, अब सिलगढीको जम्मै नर्सिङ होम कमर्सियल हो, उनीहरूले गोजीबाट पैसा लगानी गरेर नर्सिङ होमहरू बनाएको हो, नेचुरली उनीहरूले कमाइ गर्नै खोज्छ। र त्यो सबभन्दा ठुलो नर्सिङ होमको कमाइ चाहिँ आइसियु र भेन्टिलेटरको बेडबाट उठ्दो रहेछ उनीहरूको। अनि त्यसले गर्दा हाम्रो मान्छेलाई हुने नहुने कारणहरू देखाएर आइसियु र भेन्टिलेटरमा हावामा पनि डिटेन्सनहरू हुँदो रहेछ है। अनि त्यस किसिमको प्रब्लम छ। अनि सिलगढीमा जब हामीले बिमारी लिएर जान्छौँ, बिमारी लिएर गएपछि त्यो बिमारी एडमिट भइसकेपछि त्यो बिमारीलाई स्याहार्नुको लागि जो दुईजना बस्नुपर्छ, त्यो बिमारी स्याहार्नुको लागि पनि त्यहाँ कुनै व्यवस्था नभएको कारणले गर्दा हाम्रो मान्छेहरू बाध्य छन् आज बाहिर होटलमा रुम लिएर बस्न। त्यो भएको कारणले गर्दा हामीले सिलगढीमा यो हस्पिटलको साथसाथमा एउटा भवन बनाउने हाम्रो परिकल्पना छ र त्यो भवनमा पेसेन्टलाई स्याहार्ने मान्छेहरू दिनको 100-150 रुपियाँ तिरेर उहाँहरूले त्यो भित्र बस्न सक्छन् अनि उहाँहरूले चाहेको खण्डमा उहाँ त्यही भित्र खाना पकाएर पनि खान सक्छन्। अनि सिलगढीमा आजसम्म यस्तो कुनै नर्सिङ होम छैन जसमा जम्मै बिमारीको ट्रिटमेन्ट हुने, एउटै नर्सिङ होममा जम्मै डक्टर एभाइलेबल हुने अनि एउटै नर्सिङ होममा जम्मै टेस्ट हुने यस्तो किसिमको कुनै नर्सिङ होमहरू छैन। त्यो भएको कारणले गर्दा हामीले यो 250 बेडको हस्पिटल बनाउने हाम्रो एउटा परिकल्पना छ र यसलाई हामीले सालबाडी र सुकुनाको बिचमा बनाउँछौँ भन्ने हाम्रो जमर्को छ। र यो हस्पिटल मात्र सिलगढीमा यो प्रथम हस्पिटल बनिनेछ जसमा जम्मै डक्टर हामीसँग एभाइलेबल हुन्छ, जम्मै बिमारीको ट्रिटमेन्ट यसै हस्पिटलमा हुन्छ अनि जतिवटा टेस्टहरू हुन्छ त्यो हाम्रै आफ्नै ल्याब हुने हुनाले जम्मै टेस्टहरू पनि यहीँनिर हुन्छ।
अनि सबभन्दा ठुलो कुरो अहिले सिलगढीमा हाम्रो गोर्खे डाक्टरहरू लक्षेप्रै छन्। आज यहाँ पनि डाक्टर रञ्जन प्रधान आउनुहुँदैछ, I specialist है। अनि एक समयमा जब मैले समाजसेवा सुरु गरेको थिएँ 2005मा आर्मीबाट म भोलिन्टियर निक्लेर आएपछि त्यतिखेर मैले त्यहाँनिर हेर्दाखेरि एकैजना डक्टर देख्थेँ मैले, डाक्टर सिदिरा सिपी शर्मा, जसले त्यतिखेर मित्र नर्सिङ होममा प्र्याक्टिस गर्नुहुन्थ्यो। आज हाम्रोमा लक्षेप्र डक्टरहरू छन् अनि सबै आफ्नो आफ्नो डिपार्टमेन्टमा टप टप डक्टरहरू बसेका छन् र उहाँहरूलाई नै लिएर हामीले यो हस्पिटललाई रन गर्ने। 90% डक्टर हामीसँग नेपाली डक्टरहरू हुने हुनाले सबभन्दा सजिलो भाषाको हुन्छ त्यहाँनिर। अनि भाषाको साथसाथमा गोर्खे डक्टरहरूले हेर्नु पर्दाखेरि उहाँहरूकोमा एउटा सफ्ट कर्नर पनि हुन्छ बिमारीप्रति, यो मेरो आफ्नो मान्छे हो, मैले गलत ट्रिटमेन्ट गर्नु हुँदैन भन्ने। र यो पहिलो हस्पिटल बनिँदैछ सिलगढीमा र यसको लागत हामीले यसको खर्च आउँदैछ 45 करोडको है। अनि यसमा सबै पहाड तराई डुवर्सवासी हामी सम्पूर्ण जाति नै एक भएर अघि आएर हामीले यसलाई सबैले सहयोग गरिदिनु भयो भने हामीले यसलाई बनाउन सक्छौँ। मलाई आज गर्व लाग्छ भन्नुपर्दाखेरि हालैमा हामीले एकजना रुद्र बहादुर घिमिरे होला सायद मलाई लाग्छ हिमाली च्यानलले मसँग कन्ट्याक्ट भएको थियो। मैले भाइलाई देख्दाखेरि मलाई अहिले याद आयो र उहाँको अपरेसन हामीले तल डाक्टर भीम दालको अन्डरमा गरायौँ है। एउटा ठुलो खर्च लाग्ने लगभग 1,75,000को खर्च थियो उहाँको, तर हामीले त्यो ट्रिटमेन्ट गोर्खा चेरिटेबल हस्पिटल र हिमाली च्यानल मिलेर त्यसलाई हामीले डाक्टर भीम दालको हातबाट लगभग 40,000मा उहाँको अपरेसन गराउन सक्षम बनेका छौँ र अहिले त्यो बिमारीको पनि ट्रिटमेन्ट हुँदैछ। र हामीले के पनि गर्दैछौँ भने जबसम्म हस्पिटल बनिँदैन तबसम्म सिलगढीमा आउने बिमारीहरूलाई त्यस्तो किसिमको समस्या पर्छ, डक्टर चिन्नु भएको छैन, नर्सिङ होम चिन्नु भएको छैन र तपाईँहरूलाई त्यो आइडिया छैन अथवा तपाईँको पेसेन्टलाई सिलगढीमा मोनिटरिङ गरिदिने त्यस्तो भरोसा लाग्दो मान्छे छैन भने पनि तपाईँहरूले सोझै हामीसँग सम्पर्क गर्नुभयो भने हामी गोर्खा चेरिटेबल हस्पिटलले हामी त्यो बिमारीलाई लगेर डक्टरसँग बात गराइदिन सक्छौँ। त्यहाँनिर एपोइन्टमेन्ट नपाएको खण्डमा हामी एपोइन्टमेन्ट पनि दिलाइदिन सक्छौँ र त्यो ट्रिटमेन्टलाई मोनिटरिङ पनि गराइदिन सक्छौँ। यस किसिमको हामीले पाइलाहरू लिएर अगाडि बढिरहेका छौँ र यसमा हामी च्यानल मार्फत सम्पूर्ण यो च्यानललाई हेरेर बस्ने महानुभावहरूलाई पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ, अघि आएर हामीलाई सहयोग गरिदिने। हामीले 2000 रुपियाँको मेम्बरसिप ड्राइभ गर्दैछौँ, जो यो फाउन्डर मेम्बर हुन्छ यस हस्पिटलको है। अनि यो हस्पिटल बनिनु भनेको, गोर्खा चेरिटेबल हस्पिटल बनिनु भनेको हाम्रो जाति र समाजको एउटा इतिहास कोरिनु हो र यो इतिहास कोर्नुमा हामीले त्यो 2000 रुपियाँ दिने प्रत्येक व्यक्तिको नाम त्यसरी समावेश गर्नेछौँ र उहाँहरूको नाममा एउटा डल्लै त्यो जति पनि हाम्रो मेम्बर फाउन्डर मेम्बरहरू हुनुहुन्छ उहाँहरूको जम्मै नाम कलेक्सन गरेर हामी हस्पिटल बनेपछि एउटा किताब पनि निकाल्छौँ र त्यो किताबलाई गाउँको प्रत्येक लाइब्रेरीमा दिएर राख्नेछौँ, ताकि भोलिको दिनमा त्यहाँको गाउँको मान्छेहरूले पनि हेर्न सक्छ पल्टाएर मेरो गाउँबाट कस कसले यसमा सहयोग गरेको रहेछ भनेर। र यस च्यानल मार्फत पनि हामी सबैलाई अघि आएर सहयोग गरिदिने हामी अपिल गर्दछौँ। र अहिले भर्खरै हामीसँग एउटा युथहरू जोडिएको छ, 4जना युवा भाइहरू, उहाँहरू एमबिए गरेकोहरू हुनुहुँदो रहेछ अनि 2 भाइ चाहिँ त्यसमा एचआरहरू हुनुहुँदो रहेछ जसले दिल्लीमा काम गरेर आउनुभएको अनुभव छ, एकजनालाई बेङ्गलोरमा काम गरेर आएको अनुभव। अनि त्यो भाइहरूको एक्सपिरियन्स देख्दाखेरि म छक्क परेको छु र त्यस्तो युवा भाइहरू हामीसँग जोडिएको कारणले गर्दा अझै हामीलाई यहाँनिर क्षमता बढेको छ, हामीलाई एउटा प्रेरणा पाएका छौँ र यसरी सबैलाई हामी अघि आएर सहयोग गरिदिने अपिल गर्दछौँ।
म डाक्टर राजेन प्रधान।
कहाँबाट हुनुहुन्छ?
अहिले हामी सिलगढीबाट आएको। धेरै जसो त यहाँ मैले ओभर 40 इयर्सको पेसेन्टहरू पाएँ जसलाई नजिकको चस्माको जरुरी छ र एक दुईजनामा क्याट्र्याक्ट पनि छ, दुई चारजनाको अपरेसन गरिसकेको पनि छ, कतिलाई ग्लोकोमा जलबिन्दु भएर आँखा अन्धो भएको पनि छ। सबै किसिमकै देखियो, तर बेसी जस्तो चाहिँ चस्मा चाहिने जस्तो छ। एकजना सानो नानी पनि आइरहेको छ, उहाँको त्यो के भन्छ त्यो आँखा टेढो भएको छ है, त्यो पनि चस्माको कमीले हुनसक्छ, त्यो हामीले डाइलेट गरेर हेर्दैछौँ, भरे थाहा हुन्छ। नत्र भए अब हाम्रो क्लिनिकमा सिलगढीमा बोलाएर फेरि फर्दर चेक गरेर के गर्नुपर्ने गर्छौँ। हाम्रो यो कुनै सोसियल सर्भिस सेन्टर होइन, कुनै अर्गनाइजेसन होइन, तर not for profit, उनीहरूले कहीँबाट फन्ड्स आउँदैन। त्यस कारण क्याम्पमा जाँदा चाहिँ हामी जस्तै चस्मा भयो भने 50% अफ गरेर दिने गर्छौँ, 50% अफ गरेर।
त्यो चाहिँ आज तपाईँले ट्रिटमेन्ट गर्नुभयो, उनीहरूलाई चस्मा चाहियो भने उनीहरूले इमिडिएटली पाउनु सकिन्छ कि या भोलिपल्ट पर्सिपल्ट?
होइन, यस्तो छ, हामीले फ्रेमहरू सबै लिएर आउँछौँ। हाम्रो अप्टोमेट्रिस्ट नेत्र सहायकले चस्माको पावर जाँच गर्छ, त्यहाँदेखि अन्त त्यो फ्रेम जस्तो मन लाग्छ उनीहरूले चुज गर्छ उहाँहरूले। अन्त हाम्रो यो क्याम्प कोअर्डिनेटर जो महेन्द्र भाइ हुनुहुन्छ, उहाँले हामीसँगै गएर लगेर हाम्रो क्लिनिकमा गएर त्यहाँ ग्राइन्डिङ गरेर फिट गरेर फेरि आफै उहाँ आएर एउटा डेट तोकेको हुन्छ, त्यो दिन ल्याएर पुर्याइदिनुहुन्छ। कमन चिज आँखामा धेरै जसोलाई हुने है, यङ मान्छेहरूलाई हुने चाहिँ एलर्जिक कन्जङ्टिभाइटिस हुन्छ। त्यो बर्खा महिनामा या त विन्टर सकेर उनीहरू हुन्छ, आँखा चिलाउँछ, आँखा रातो हुन्छ, आँखाबाट सेतो धागो जस्तो निक्लिबस्छ, आँसु आउँछ। त्यसको लागि चाहिँ एन्टी एलर्जिक ड्रप्सहरूले ठिक भइहाल्छ। तर त्यो एन्टी एलर्जिक ड्रपमा पनि कतिवटा कडा कडा ड्रप हुन्छ, त्यो चाहिँ डक्टरलाई नसोधी लाउनु हुँदैन। त्यसमा स्टिरोइड भनेर हुन्छ। स्टिरोइड भनेको त्यो लगाइबसेपछि पछि त्यसमा कम्प्लिकेसन हुन्छ, कर्नियल अल्सर हुनसक्छ, ग्लोकोमा हुनसक्छ, क्याट्र्याक्ट हुनसक्छ। डक्टरले जति भन्यो त्यति दिन मात्रै लाउनुपर्छ र रिभ्यूमा जहिले बोलाउँछ त्यति बेला जानुपर्छ। एउटा त्यो भयो एलर्जिक कन्जङ्टिभाइटिस। अर्को रिफ्र्याक्टिभ एरर्स भन्छ। रिफ्र्याक्टिभ एरर्स भनेको जसलाई चस्मा चाहिन्छ, नानीहरूलाई विशेष गरी जस्तो स्कुल जान्छ उनीहरूले ब्ल्याकबोर्ड देख्दैन, ब्याकमा बस्नेहरूले त्यहाँ टिचरले अगाडि राखिदिन्छ। अगाडि राख्दा पनि राम्रो नदेख्ने हुनाले पेरेन्ट्सलाई भन्छ, पेरेन्ट्सले भने आँखाको डक्टर देखाउनु जानु। उनीहरूलाई त्यही डक्टरले चेक गरेर पावर हुन्छ, त्यो पावर लगाएपछि फेरि ठिक भइहाल्छ। त्यो चाहिँ एकदम जरुरी छ कि स्कुलमै डिटेक्ट गर्नु हो। हामी डक्टरहरू यहाँ क्याम्पमा आएर डिटेक्ट गर्नुभन्दा पनि स्कुलमै टिचर्सहरूलाई अलिकति ट्रेनिङ दिएर उनीहरूलाई डिटेक्ट गर्नु सक्यो भने बेस्टै त्यही हुन्छ। किनभने हाम्रो इन्डियामा National Program for Control of ब्लाइन्डनेसमा पनि स्कुल स्क्रिनिङ प्रोग्राम भनेर छ। हामी आफै पनि गर्छौँ, स्कुल स्कुलमा गएर कुन कुन नानीहरूलाई चस्मा चाहिन्छ त्यही पाराले दिन्छ, कतिको टेढोपन छ त्यो पनि हेर्छौँ। त्यो भयो एउटा। त्यहाँदेखि अन्त अलिक सिनियर आफ्टर 40-50 पेसेन्टहरूलाई चाहिँ क्याट्र्याक्ट हेर्नुपर्छ। क्याट्र्याक्ट भनेको मोतीबिन्दु जुन ठुलो फुलो परेको भन्छ नि, त्यसले बिस्तारै बिस्तारै देख्नु कम हुन्छ। त्यसको ट्रिटमेन्ट दबाई लगाएर पनि हुँदैन, ड्रपले पनि हुँदैन, चस्माले पनि हुँदैन। क्याट्र्याक्ट अपरेसन गरेर त्यहाँदेखि अन्त इन्ट्राअक्युलर लेन्स भनेर आँखाभित्र लाउने लेन्स हुन्छ। आजकल सजिलो छ त्यो गर्नु, पहिला जस्तो होइन। त्यो फेको एमल्सिफिकेसन भनेर मेसिनले गर्छ, अल्ट्रासाउन्डले काटेर सानो दुलो बनाएर त्यहीभित्र लेन्स फोल्ड गरेर हालिदिन्छ। अन्त सिलाइ गर्नु पनि पर्दैन, छिट्टो नै एक हप्ताभित्रमा ठिक भएर पेसेन्ट आफ्नो पुरानो काम गर्नु सक्छ।
यहाँ हामीले आज सुगरको जाँच हुँदैछ। यसमा हामीले ब्लड कति छ, हिमोग्लोबिन भनिन्छ जसलाई एउटा मेडिकल उसमा, त्यो पनि हेर्दैछौँ कति पर्सेन्ट छ भनेर। अनि सुगरको पनि खाली पेटमा जसलाई फास्टिङ भनिन्छ त्यो पनि गर्दैछौँ। साथै खाना खाएर पिपी त्यसलाई पनि हामीले यहाँनिर गर्दैछौँ। अहिलेसम्म हाम्रोमा टोटल पेसेन्ट छ 150 जना जस्तो सुगरको लागि आइसक्यो। कोही खाली पेटमा पनि आएको छ, कोही चाहिँ खाना खाएर जसलाई हामी मेडिकल टर्ममा चाहिँ ऱ्यान्डम भन्छौँ, उहाँहरू पनि आएर सुगर जाँच गराइसक्नु भएको छ। 30% जस्तो भनौँ न, 30% जस्तो चाहिँ अलिकति हाई पायौँ र उहाँहरूलाई चाहिँ हामीले डाक्टर देवान, विकास देवान आउनु भएको छ, उहाँले पनि एकदम यो क्याम्पको लागि समय दिनुभएको छ र उहाँकोमा हामीले पठाउँदैछौँ। जो जो चाहिँ हाई प्रेसर पनि चेक हुँदैछ यहाँनिर, त्यसको लागि पनि उहाँलाई पठाउँदैछौँ। अनि सुगर हाई भएकोमा पनि उहाँलाई सजेस्टको लागि पठाउँदैछौँ।
पञ्चशील सेवा सङ्घ त मेरो आफ्नै उयो हो नि त, समाज हो है। यो मलाई इन्भाइट पनि गर्नु पर्दैन है, मेरो त आफ्नै समाज हो। अन्त यहाँको अलिक यो के भन्छ दुःख बिमारीहरूलाई अलिकति हेरिदिनु मलाई त सजिलो राम्रो पनि हो, किनभने घर यहीँ हो, मलाई त सजिलो छ। मेरै गाउँलेहरूको स्वास्थ्य राम्रो भयो भने मलाई त एकदमै म त खुसी हुन्छु है। ल म आज एकदमै आनन्दित छु है, चान्स पाइयो आफ्नो दाजुभाइ गाउँघरलाई हेर्नु। यो चाहिँ वर्षैभरि हामी कलेक्ट गर्छौँ कि कोही बेला दबाईको कम्पनीहरूलाई यो स्याम्पल माग्छौँ है, राम्रो राम्रो, कोही बेला हामी आफै किन्छौँ हो, किनेर बाँड्छौँ। यसै कारण चाहिँ उब्रेकोहरू म बाँड्न सक्दिनँ, नेक्स्ट क्याम्पमा गरिब दुःखीहरूको लागि चाहिन्छ। तर हामी वर्षैभरि वर्षैभरि कलेक्ट गरिरहन्छौँ, महिनामा एक खेप दुई खेप गर्दै झन् कोही बेला त हप्तैपछि हुन्छ, गनेको छुइनँ अनगन्ती। सुझाउ चाहिँ यस्तो छ, हेल्थी बस्नुपर्छ हो। अब नखाने चिजहरू हामी त छिटो सिक्छौँ नि त नेपालीहरू त, त्यो सिक्नु हुँदैन। सिगरेट बिडी राम्रो होइन, ड्रिङ्क्स गऱ्यो भने लिमिटले गर्नुपर्छ है, हिँड्नुपर्छ। अब हामी म नै सेम हो, हिँड्दैनौँ। उहिले हामी स्कुल पढ्दा दिन रात दिन रात हिँड्थ्यौँ, अहिले त गाडीको गाडी गाडी गाडीमा हिँड्नुपर्छ, ओजन कम्ती राख्नुपर्छ है, सागसब्जी हरियो परियो बेसी खानुपर्छ, चिल्लो चाप्लो माछा मासु कम्ती खानुपर्छ, बिमार भयो भने डक्टरलाई देखाइहाल्नुपर्छ होइन, हस्पिटलमा छँदैछ, 2 रुपियाँमा त भइ त हाल्छ आजकल। त्यो त राम्रो छ एउटा चिज, त्यो एकदम राम्रो चिज हो, तर देखाउनु त पऱ्यो नि होइन। सो आफ्नो हेल्थको कन्सियस हुनुपर्छ। सिम्पल चिज चाहिँ नि नुन कम्ती खानुपर्छ, नुन कम्ती खायो भने प्रेसर लो हुन्छ, प्रेसर बढेन भने धेरै चिजदेखि बाँचिन्छ।
यसमा हामीले विशेष गरी यो राख्नुको मतलब के छ भने हाम्रो समाजमा कति बिपिएल मेम्बर्सहरू छन्, उहाँहरू ठुलो मूल्यमा पैसा तिरेर उहाँहरू डक्टरको जाँच गर्न जान सक्दैनन्। त्यो हेतुले गर्दाखेरि हामीले एउटा सङ्घको पक्षबाट आज यो फ्री मेडिकल क्याम्प राखेका छौँ। यस क्याम्पको निम्ति आज हामीलाई साथ दिनुहुने हाम्रा डाक्टर विकास देवान, जसले दबाई पनि आफ्नै उहाँकै पक्षबाट लिएर जुन प्रकारले क्याम्प राखेर उहाँले चेकअप गरेर हामीलाई जुन चाहिँ हाम्रो मेम्बर्सहरूलाई जुन प्रकारको हेर्नुहुँदैछ र उहाँलाई धेरै धेरै धन्यवाद। अनि यस्तै प्रकारले आज विकास देवानले 9 बजीदेखि 12 बजीसम्म जुन प्रकारले समय दिनुभयो र उहाँलाई धन्यवाद। अनि हाम्रा सिलगढीबाट आउनुभएका हाम्रो डाक्टर राजेन प्रधान जो I specialist हुनुहुन्छ, उहाँले आज 11 बजीदेखि 3 बजीसम्म उहाँले पनि यहाँ फ्री क्याम्प राखेर हाम्रो यहाँ सङ्घका मात्र होइन, यो भेगका जति पनि जो बिरामीहरू छन्, जसले चाहिँ यो खबर पाइसकेका छन् र उनीहरू आउँछन्, उनीहरूलाई हामी यो फ्री मेडिकल क्याम्प राखेर हाम्रो जुन चाहिँ ट्रिटमेन्ट हुँदैछ आँखाको पनि, र उहाँ डाक्टर राजेन्द्र प्रधानलाई पनि धन्यवाद। र यस्तै प्रकारले आँखाको लागि जे जति दबाईहरू चाहिन्छ उहाँकै पक्षबाट स्पोन्सर गरेर जुन हामीलाई दबाईहरू दिनुहोस्, हामीलाई समाजलाई जुन चाहिँ सहायता गर्नुभयो त्यसलाई धेरै धेरै धन्यवाद। हाम्रो समाजमा सबै नै सम्पन्न छैनन्, कतिजना विपन्न परिवारका पनि छन्। त्यसले गर्दा उहाँले चाहँदा चाहँदै पनि आफ्नो हेल्थको जुन चाहिँ अब ट्रिटमेन्ट गर्न सक्दैनन्। त्यसले गर्दाखेरि उहाँहरूलाई आज यो फ्री क्याम्प राख्नु मतलब चाहिँ उहाँले पनि यसको फाइदा उठाओस् र हाम्रो वरिपरिका सब जति छन् मेम्बर्सहरू छन् अनि हाम्रा वरिपरिका जति पनि महानुभावहरू छन् उहाँहरूले चाहिँ एउटा आजको सहुलियत पाओस् भन्ने हेतुले हामीले पञ्चशील सेवा सङ्घले यो प्रोग्राम राखेका हौँ। पञ्चशील सेवा सङ्घको यो पहिलो क्याम्प हो। यो जब हामी यो पदमा आयौँ, यो पञ्चशील सेवाको हाम्रो जुन चाहिँ एक्जिक्युटिभ बन्यो, कमिटी बन्यो, यो कमिटीले सर्वप्रथम यो हेल्थ क्याम्प राखेका हौँ।
फर्दर तपाईँहरूको प्रोग्रामहरू के के हुन्छ?
हाम्रो वास्तवमा थुप्रो प्रोग्रामहरू हुन्छन्, थुप्रो एनुअल प्रोग्रामहरू चकआउट गरेका छौँ। हाम्रो थुप्रै विधामा हाम्रो कामहरू हुन्छन् र यस्तो हेल्थ विषयमा नै हेर्नु हो भने अब हामी नेक्स्ट क्याम्प चाहिँ हामी ब्लड डोनेसन क्याम्प राख्नेवाला छौँ।